ए डल्ले के छ? आ पारा गर्छ त यहाँ। ले यो चुट मागेर लिएको अनि काँक्रा पनि, अनि पछि प्याज भरेको छ कि, अनि चाउचाउ दुइटा, चाउचाउ दुइटा।
यो भएर पोखिन आइसक्यो।
यो चौचौ के होइन?
यो हो।
भन्नु त।
होइन, म
यहाँ हेर। भनिदियो त मलाई, म त धेरै खाँदैन, निको मान्दैन मलाई।
कति मिठो लाग्यो के मलाई पनि बनाउनु त्यति मिठो।
मैले बनाएको।
तिम्रै दायाँ तिम्रै बायाँ।
हेलो एभ्रिवान, गुड मर्निङ। सबैजना सन्चै आराम हुन्छ होला, म पनि एकदम सन्चै छु। कस्तो खुट्टा ठुकेको नि त, बाङ्ग ठुकेको यसमा यो फाल भन्नु खोजेँ ल, तर गाडी आएको छैन क्या फोहोर फाल्नेको। अन्त आज चाहिँ खाना बनाउनै पर्दैन कि, अन्त हिजोको मासु र भात छ, अनि भात त थोरै छ यति, अन्त भात तातो भात पकाइसकेछ, अन्त त्यो मासु छ हिजोको, अनि त्यहीसँग ल्याम ल्याम खाने प्लान छ हाम्रो। अन्त केटाकेटी चाहिँ मस्त बसिरहेको कि भित्र के गरे नि खेले जस्तो मान्थेँ, म देखाउँछु है त के गरेर। ल हेर्नु न, यिनीहरू यस्तरी खेलिरहेको रहेछ। घर एउटा घर सृष्टिको यो घर, सृष्टि रिदमको यो घर,
यो फेरि मेरो मेकअप पसल।
यो सृष्टि रिदमको घर हो यो।
अनि यो मेकअप
यो तिम्रो मेकअप पसल हो? खै त कसलाई मेकअप गरिदिनु लाग्यो? यिनलाई मेकअप गरिदिनु लाग्यो नि। अन्त मस्त खेलेछन् क्या। अन्त त्यो अब म पनि उता गएर मस्त बस्छु। ल आज दिउँसो चटपटे खाने हो नि त।
Yes!
ल ल ल खेले मस्तले यिनीहरू चाहिँ अन्त यस गरेको अन्त। सो हामीले चाहिँ भात मात्रै पकायौँ होइन, हेर्नु न मासु कोहीले खाँदैन कि यहाँ हालिदिइरहन् मेरो भागमा, अनि यिनले पनि खाँदैछ, यो खाँदैछ। हामीले चाहिँ अब यही खाना खाएको कि नपकाएर, अनि यिनीहरूले पनि खाइरहन् मस्तले, मैले पनि खाइरहेको छु। भात मात्रै पकाएको हामीले, हिजोको तरकारी थियो कि हेर्नु अझै छ। यो मासु मलाई थुपारिदिइरहन् यिनीहरूले। खोर्सानी पनि एकदम पिरो छ फेरि। खाना यसो खाइदिएछ मस्त, मिठो भयो है, मिठो भयो है, मिठो भयो है। मासु हो क्या आज खाएको के हो होइन होला।
हो कि होइन?
के छ रिदम दाइ, भात थपिदिउँ? ल ल भात खाँदैछ मजाले। भर्खर उठ्यो म, अनि उठेर मुखसुख धोएर बसेको, भोक लागेको अरे, चटपटे खाने अरे केटाकेटीले। चटपटे खाने हो र? हँ खै त रिदम, खै त रिदम खै? हेर्नु पुरै गाउँ गएर गाउँ डुलेर भर्खर आएन। अनि त्यही पनि म झ्याप्प दोकान जाने बेला कहाँ गएको थियो?
ल खेल्न खेल्न
हँ कहाँ खेल्न गएको थियो?
उताबाट।
आऊ जाउँ पसल जाऊँ। अब चटपटे खानु भने होइन त?
मलाई नै खेल्न दिन्न। चटपटी सिधा पिपलको रङ हामी खेल्ने हो।
आउँछ नखेल्ने
खेलौँ कि मामा?
नाइ के
है
नाइ।
झन् खेलौँ भनेको त मान्नै।
फुल त झन् ठुलो भएर छ यो फुल, बिस्तारै ओइलाएर सुक्छ के अरे, घामले कति गर्छ।
चटपटे लिन गएको।
अँ जाऊँ न हिँड। हेर्नु है, जब मैले भिडियो बनाउँछु यो ट्रक आउँछ क्या जहिले नि यो बाटोमा, जब म हिँड्या हुन्छु, जब यति हिँडिरहेको हुन्छु जहिले नि ट्रक आउँछ, कहिले टिप्पर आउँछ, धुलो यस्तो मजाको खुवाउँछ नि मलाई। पुरै चाउचाउ बोकेछन् यिनले, चाउचाउ र हामपट्टि बोकेछन्। अनि ओ डल्ले, ए डल्ले के छ? आ पारा गर्छ त यहाँ। बाई बाई डल्ले।
अब यहाँबाट चाहिँ हामीले चटपटेको सामान लिएर जाँदैछौँ।
गइजान्छ गइजान्छ भन्ने।
चुप लगा। मैले टमाटर लिएँ, यो चुक मागेर लिएको, अनि काँक्रा पनि, अनि पछि प्याज घरै काटेको, अनि चाउचाउ दुईवटा, चाउचाउ दुईवटा भुजा लिएर आएको।
चटपटे।
चटपटे बनाउनलाई तर चटपटे बनाउनै हाल्छ। यो तेल पनि चाहिन्छ, तेल झिक्नु न, तेल पनि चाहियो। अब ट्याक्क बनाउँछु यस्तो बवाल भनेको एकदम ठ्याक्क समाउनु त मलाई देखाउ त।
मलाई त देखान आउन।
के रे फेरि भन न, कि अघि जस्तै गर न। के रे बाबु फेरि भन न, मलाई देखाउनै आन्न भन न फेरि।
के भयो?
खै हो र।
देखाउनै आउन। भन्छ मैले
हेर्नु भुजाले नि हटाइदियो।
के
हम्पटे, यसको नाम हो हम्पटे।
काँक्रा काट्नु पर्छ।
भुजा हेर्नु न, भुजा कति धेरै। काँक्रा
मैले देखेँ थिएँ यसरी काटेको,
काटेको हेर्नु न, काटे।
यसरी काटेको देखेको थिएँ मैले होइन। गिलो चटपटे चाहिँ मन पर्दैन मलाई।
म त गिलो चटपटे मनपर्छ कतिजना।
मलाई पनि
हम्पटे हाल्दै हुनुहुन्छ, हम्पटे पुरा टमाटर हाल्नुभयो।
यो आइदिनु।
पहिला टमाटर
हम्पटे
टमाटर
हेर्नु न कति थोरै छ के, दुईवटा लिएर आएको 500 वटा भन्छ।
अनि काँक्रा धेरै हुन्छ।
बिहान चाहिँ खुट्टा टेकिदिनु
हात त न खुट्टातिर
ए ए
टुरुङ टडाङ।
ए हाल्न भुलेछ त।
अब प्याज हाल्न भुल्नु भएको रहेछ।
तर यति ठुलो प्याज त अब फर्स्ट टाइम चटपटे है त।
कपाल सत्यमा
कहाँ
यो के हो त? कपाल
ओए हेर्नु त यो कपाल कसको कपाल हो मेरो त यो मेरै होला। आबी कति तुरो यो।
के भयो?
तर मलाई चाहिँ चाउचाउ लास्टै मनपर्ने कि काँचो खानलाई फेरि।
काँचो त जसलाई नि मन परिहाल्छ। ए
जिन्दगीमा चटपटे कहिल्यै बनाएको थिएन मैले।
आज बनाउँदै हुनुहुन्छ मिठो काँक्रा हेर्नु न।
कसरी काटेको? ए यस्तै काट्दो रहेछ नि त।
यस्तै त होला।
ए म सिकेर तपाईँले बल्ल जानेको, न त नजान्नु।
मेरो भविष्यको बिजनेस यही हो, पानीपुरी चटपटेवाला।
पानीपुरी त कहिले पनि खाइनँ। बटर चटपटे त खाएको थियौँ, अहिले खायौँ फेरि।
किन
कतिचोटि खायौँ र चटपटे?
धेरैचोटि खायौँ नि रिदम। यस्तै हो नि त।
ममाले थाहा थियो, आफै आफै जानेर गराएको होइन।
अब काँक्रा चाहिँ भेन रहेछ, त्यो सानो छ।
मैले हेरेर सिकेर बनाएको यसरी।
युट्युबमा मलाई थाहा,
युट्युबमा हेरेँ होइन कि मैले त यत्तिकै हेरेको। खै
टिकटकमा
देजा
तितो रहेछ
मलाई भन्थेन त्यसको त्यति हुन्छ।
रिदम के पत्र पत्र बोलिरहेछस्। अब चाहिँ नुन हाल्न लाग्नु भयो।
खुर्सानी।
खुर्सानी, धुलो खुर्सानी,
खासमा धुलो खुर्सानी हाल्नुहुन्न
अझ फेरि चाउचाउको खानु।
यो रातो सस पनि हाल्ने, रातो सस पनि हाल्नु।
हजुर। अँ।
मुलले चाहिँ मैले नै हो फेरि।
फेरि दाइ हातले त, दाइ भनेको त राम्रै त होइन है, दाइ हातले मिठो बनाउँछ।
मलाई सिकाइराख्नु बाबा मामालाई।
सबै मैले नै सिकाउने हो,
फेरि भन्दा एकचोटि।
सबलाई मैले सिकाउने हो।
हो, म थाहै थिएन भाइ।
थाहा छ त भुटको भात पकाउने, दाल पकाउने थाहा त, सिन्की पकाउने,
थाहा छैन तर त्यो सिकाएको छ मलाई। अब त्यसलाई ध्यान हुन्छ।
यस्तो यस्तो देखेँ थिएँ मैले त देखाएँ हो कसरी बनाउँछन् भनेर। त्यस्तो त्यस्तो त उ गरेको थिएन मैले।
त्यो चिनी,
अब चिनी होइन के त्यो?
चिनी हाल्छन् ए
त्यो चिनी हो।
चिनी र पानी,
होइन के त चुको देखाउन अलि नजिकबाट।
चुक चिनी
ए
हेर्नु न, यहाँ धेरै भएर पोखिन लागिसक्यो।
ओए पोख्यो पोख्नु ल ल पोखेको पोखै छ त।
हेर्नु न।
धेरै खायो क्या, त्यो भएर पुग्न र
के अन्त तर बाटा चेन्ज गर्नुपर्ने है। उ त्योमा बनाएको हुन्थ्यो क्या हामीले खासमा, तर पनि केही छैन। ल क्या त पोखै छ त अन्त।
क्या खाम खाम जस्तो भइहाल्यो यार।
हो र पोकेको पोखै छ यार।
हेर्नु त यहाँ पोखेर।
ऊ त बाटा ल्याउ त एकदम ल्याउ त। ए यो ठुलो छ कि होइन?
यो ठुलो हो।
अघि नै भन्ने त यहाँ हेर त यो
होइन, म पखाल। हेर्नु त यहाँ पोखेर।
फेरि मामाले बिग्लाएको नाम वा ए यो पनि बढ्यो।
यसमा पोखिन क्या त्यति धेरै।
ठाउँ चेन्ज भयो क्या त।
त्यो भएर यो पनि पोखिन थियो हेर,
पखालेर लिएर थियो त हजुरले पनि त्यो मारिसक्नु भएको थियो।
होइन मलाई त यसको नोटिसै नभएको के अन्त। एमा अस्ति बनाए जस्तो मान्थेँ मैले, किनभने एउटा भुजा लिएर बनाउँथेँ नि त्यसमा त।
हल्का ठुलो छ क्या, त्यो भएर त सानो छ।
पोख्यो कि यता यस्तो हो नि।
एकछिन हन गर्दैछु। सिगान हरिलाल आफूलाई केही आन्न यहाँ पोक्या त के गरौँ त मैले अब।
सिकाउँछस्। आज पिठो माग्न जाने भने होइन साथीदा घरमा। खै माग्नु?
के भयो?
ल
पिठो माग्न जान्छु भने होइन, पिठो माग्नु।
पिठो होइन कि चामल?
देखा न हेर त।
मामुले बनाउनु रहेछ आज चटपटे फर्स्ट टाइम।
तर फर्स्ट टाइम मनमा बसा है,
अँ।
तर पोख्यो क्या धेरै जस्तो। चटपटे चाहिँ मैले फाइनली यस्तो बनाइसकेँ। यिनलाई यति दिएँ, यिनलाई यति मस्तले खाइरहन्, यिनलाई यति भयो, अन्त म पनि यति भयो। ल आफ्नो भाग देखाउँदा कसको धेरै रहेछ खै। या
अर्को
सबभन्दा थोरै मेरो, अब तिमीहरूको त धेरै धेरै छ। तर आलु मात्रै भएन नत्र दामी हुन्थ्यो कि चटपटे भने होइन? आलु मात्रै भएन होइन, दामी हुन्थ्यो कि चटपटे।
हालिदिनु। फेरि आज पाउँछु कि
कस्तो भयो?
मिठो हा।
वाह सृष्टि कस्तो भयो?
मिठो
रिदम कस्तो भयो?
मिठो।
हो त मजाले खाएर हान्ने हो नि त। म चाहिँ पसल जान लाग्यो तरकारी लिनलाई। अन्डा चाउ चाहिँ खाने कि खाने भन्ने लाग्यो होइन केटाकेटीले, अनि त्यही भएर चाहिँ म दोकान जान्छु। बन्द भइसक्यो दोकान यार। के छ ह्यान्डसम दिदी?
सन्चै हुन्छ।
अहिले धेरै रिस उठाउने।
अब त्यसो चटपटे बनाउन आउनु भनेको त मैले बनाएको।
कति मिठो बनायो क्या तिमीले, कसले बनायो? कति मिठो लाग्यो यार मलाई।
अँ, चटपटे जति सबै पोखेर भाँडा पैसा के को पैसा दिएँ बुझ्नु होइन। तर चाउचाउ पोलिथिन त एकदम खासाको छ त आन्टी। अनि आन्टी पैसा नि हालिदिनु। मैले चाहिँ अब तरकारी लागि अब अन्डा र चाउचाउलाई
देखिआइन अन्डा चलाउनु।
अन्डा र चाउचाउ देखियो दिदी, देखियो। अनि भात खानु भएन त?
आज चटपटे मिठो भयो यार। अन्त त्यो खाएर नगाएर अन्त फेरि हामीले दुईवटा पिलो चटपटे खायौँ हामीले बिहान पल्ट। यस्तो भोक लागेको थियो आज त।
भन्ने हो त मलाई, अनि म त धेरै खानु होला निको मान्नु होला भने मैले बनाएको हो क्या।
कति मिठो लाग्यो कि मलाई, कसले बनायो त्यति मिठो लाग्यो। भोलि पनि बनाउनु दिन्छु म चाउचाउ ल्याएर।
ल हुन्छ बनाइदिनु, म हजुरलाई मात्रै दिन्छु बरु, ट्याक्क बनाइदिन्छु, बनाइदिने काम मात्रै मेरो साँच्ची।
ल ल ल ल।
ल तरकारी पकेर भ्याएँ होइन मैले चाहिँ आज चाहिँ यस्तो यस्तो भएको छ कि अन्त नमिठो नमिठो भएको छ। अहिले नखाने रे भान्जा भन्नेले, अहिले एकछिन पछि खाने अरे खाना चाहिँ। अनि अहिले भोक लागेन गरेर अघि चटपटे खुवाएको थिएँ नि त, त्यही भएर भोक लागेन क्या। एउटा त्यहाँ मोबाइल हेरेर यता दुइटालाई फेरि मेरो मोबाइल दिएछु हेर्न, यस्तो बस्यो। भर्खर खाना खाएर भ्याइयो, अनि भाँडा पनि धोएँ, अनि भान्जा पनि चाहिँ उता सुत्न जानुभएको छ, अनि म चाहिँ यता आइसकेँ। किनभने आजको दिन यस्तै गयो, त्यति राम्रो त गएन, किनभने दिउँसो पनि सुतेँ म, अनि फेरि उठेर फेरि चटपटे खाइयो, खाना पनि त्यति खाइनँ मैले, अनि केटाहरूलाई खुवाएँ। अनि पछि बत्ती गएको थियो कि हामीले खाना खाने बेला त समस्या त्यस्तो भएको थियो। अनि सो त्यही हो, आजलाई भिडियो यति नै हुन्छ। अनि त्यही हो, छुट्टो मिठो कमेन्ट छोडिदिनु होला मेरो भिडियो कस्तो लाग्छ। सो त्यही हो, आजलाई यति नै, फेरि पनि आउँछ अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई।
तिम्रै।